नमस्कार, तपाईलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ मांसाहार खानाको सकारात्मक र नकारात्मक पक्षहरू। विशेष गरेर यसले वातावरणमा पारिरहेको नकारात्मक असरलाई हामी हाइलाइट गर्नेछौँ। तपाईलाई थाहा छ, संसारभरि मासुको अत्याधिक उपभोगले पृथ्वीको सन्तुलनमा कस्तो असर पारिरहेको छ? त्यसैले यो जानकारीले तपाईलाई सोच्न बाध्य पार्नेछ कि हामीले भविष्यमा कस्तो खानपान अपनाउनुपर्छ। सुरुमा हामी छलफल गरौँ मांसाहार खानाका सकारात्मक पक्षहरू। मांसाहार खानामा उच्च मात्रामा प्रोटिन पाइन्छ, जुन हाम्रो शारीरिक वृद्धिको लागि अति आवश्यक छ। माछा, मासु, अन्डामा पाइने पोषण तत्त्वहरूले शरीरलाई बलियो र तन्दुरुस्त राख्न मद्दत गर्छ। अन्डा, माछा र मासुमा पाइने आइरन, भिटामिन B12 जस्ता पोषण तत्त्वहरू हाम्रो मस्तिष्कको स्वास्थ्यको लागि फाइदाजनक देखिन्छन्। यी त भए मांसाहार खानाका सकारात्मक पक्षहरू। अब भने हामी छलफल गरौँ यसले हाम्रो स्वास्थ्य र हाम्रो पर्यावरणमा कस्तो असर पारिरहेको छ। सुरुमा हामी स्वास्थ्यमा पारेको असरबारे बुझौँ। मांसाहार खानपान, विशेष गरी धेरै मासुको सेवनले शरीरमा कोलेस्ट्रोलको मात्रा बढाउँछ, जसले गर्दा मुटुका रोगहरू निम्त्याउन सक्छ। अत्याधिक मासुको सेवनले मोटोपना, डायबिटिज र क्यान्सर जस्ता रोगहरूको सम्भावना पनि बढाउन सक्छ। यो त भयो हाम्रो स्वास्थ्यमा पारेको असरबारे। अब भने हामी छलफल गरौँ पर्यावरणमा यसले कस्तो असर पारिरहेको छ। अध्ययनहरूले देखाएका छन् कि मासुको उत्पादनले वातावरणमा धेरै ठुलो असर परिरहेको छ। मासु उत्पादनका लागि धेरै पानी र जमिनको प्रयोग हुन्छ। उदाहरणको रूपमा 1 किलोग्राम मासुको उत्पादन गर्नको लागि 15,000 लिटर पानी चाहिन्छ, जबकि गहुँको लागि केवल 1500 लिटर मात्र पानी चाहिन्छ। यसले ग्रिन हाउस ग्यासको उत्सर्जनमा पनि प्रभाव पारिरहेको छ। के तपाईँलाई थाहा छ, मासुको उद्योगले ग्रिन हाउस ग्यासको उत्सर्जनमा ठुलो हिस्सा ओगटेको छ। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनको तथ्याङ्क अनुसार पशुपालन उद्योगबाट संसारभरि carbon dioxide, methane, nitrous oxide जस्ता ग्यासहरूको उत्सर्जन 14.5% हुन्छ। मिथेन, जो गोठालो जनावरहरूबाट आउँछ, कार्बन डाइअक्साइडभन्दा 25 गुणा बढी शक्तिशाली हरितगृह ग्यास हो। यो ग्यास वातावरणमा तातोपन बढाउने मुख्य कारणहरूमध्ये एक हो। डेटाले देखाउँछ कि विशेष गरेर गोठालो जनावरहरूबाट प्रतिवर्ष 80 मिलियन टन मिथेन ग्यास उत्सर्जन हुन्छ, जसले हाम्रो पर्यावरणमा निकै ठुलो असर पारिरहेको छ। अब भने हामी जलवायु परिवर्तनमा यसले पारेको प्रभावको बारेमा छलफल गर्छौँ। मासु उत्पादन र खपतले जलवायु परिवर्तनमा ठुलो असर पारिरहेको छ। मासुको लागि पशुपालन गर्दा धेरै मात्रामा जङ्गल फडानी गरिन्छ। विशेष गरी अमेजन वर्षावनको ठुलो हिस्सा चरन जमिनको रूपमा परिवर्तन गरिएको छ, जुन पृथ्वीको फोक्सो भनेर चिनिन्छ। जब यो वर्षे वन नष्ट हुन्छ, वातावरणीय सन्तुलन बिग्रिन्छ र जलवायु परिवर्तनको गति तीव्र हुन्छ। डेटाले देखाएको छ कि 2020मा मात्र अमेजनको 2.7 मिलियन हेक्टर जङ्गल मासुको उत्पादनको लागि फडनी गरियो। अब भने हामी छलफल गरौँ यसले जमिन र पानीमा पुर्याएको असरबारे। मासुको उत्पादनले जमिन र पानीको अत्याधिक उपयोग गर्छ। पशुपालनका लागि ठुलो मात्रामा जमिन चाहिन्छ र हरेक वर्ष कृषियोग्य जमिन 70% सम्म मासु उत्पादनको लागि प्रयोग गरिन्छ। यो पानीको मात्रामा धेरै किसानी र घर परिवारको एक हप्ताको पानी खपत बराबर हुन्छ। जब हामी अत्याधिक मासु उपभोग गर्छौँ, हामीले प्रत्यक्ष रूपमा वातावरणलाई क्षति पुर्याइरहेका छौँ। अब भने हामी छलफल गरौँ यसले जैविक विविधतामा पारेको नोक्सानबारे। मासु उत्पादनको लागि गरिने जङ्गल फडानीले वन्यजन्तुको वासस्थान समाप्त पार्छ। यसले जैविक विविधता, बायोडाइभर्सिटी घटाउँछ र थुप्रै प्रजातिहरू लोप हुने अवस्थामा पुर्याउँछ। डेटाले देखाएको छ कि संयुक्त राष्ट्र सङ्घको एक रिपोर्ट अनुसार हालसम्म विश्वभरका लोप हुँदै गएका 26,000 प्रजातिहरू लोप हुने मुख्य कारणहरूमध्ये एक मासु उत्पादनको लागि गरिने जङ्गल फडानी हो। अब भने यसले पानीको प्रदूषणमा पारेको प्रभावबारे छलफल गरौँ। पशुपालनमा प्रयोग गरिने मल र रासायनिक पदार्थले स्थानीय पानीका स्रोतहरूमा प्रदूषण निम्त्याउँछ। यसले स्थानीय जलस्रोतको गुणस्तर बिगार्छ र मानिस र जनावरहरूलाई पानीका स्रोतमा पहुँच कठिन हुन सक्छ। डेटाले देखाएको छ कि मांसाहारको उद्योगले 75% मात्रामा विश्वको ताजा पानीको स्रोतलाई प्रभावित पारेको छ। अब भने यसले पारेको नैतिक र सामाजिक प्रभावहरूबारे छलफल गरौँ। अत्याधिक मासुको उपभोगले नैतिक सामाजिक पक्षमा पनि असर पुर्याउँछ। धेरैजसो पशुहरूको पालन पोषण र हत्याको प्रक्रिया अनैतिक मानिन्छ, जसले समाजमा बहसको विषय बनेको छ। पशुपालनमा दिइने अमानवीय व्यवहारको बारेमा बढ्दो चासोले मानिसलाई शाकाहारी बन्न प्रेरित गरेको छ। अब सारांशमा भन्नुपर्दा र अहिलेको परिस्थिति हेर्दा हामीले विचार गर्नुपर्छ कि हामीलाई हाम्रो स्वास्थ्य, वातावरण र नैतिक दृष्टिकोणबाट के उपयुक्त हुन्छ। मांसाहार खानपानको फाइदा धेरै छन्, तर अत्याधिक उपयोग गर्दा हाम्रो वातावरणमा धेरै ठुलो असर पार्छ। अब भने सजग उपभोक्ता बन्ने बेला आएको छ। तपाईँसँग यो सन्देश सेयर गरेर हामीले पृथ्वीलाई बचाउन र सानो महत्त्वपूर्ण कदम चाल्न सक्छौँ। तपाईँको माया र समर्थनले म यो अभियानलाई अझ अगाडि बढाउन सक्छु। धेरै मानिसहरूलाई लाग्छ कि मासु मात्रले प्रोटिन प्रदान गर्छ, तर यो सत्य होइन। शाकाहारी आहारहरूमा पनि हाम्रो शरीरलाई आवश्यक पर्ने सबै प्रोटिनहरू उपलब्ध हुन्छन्। वास्तवमा संसारभरका लाखौँ मानिसहरू, जसमा शीर्ष खेलाडीहरू, कलाकारहरू, स्वास्थ्य व्यवसायीहरू छन्, जुन शाकाहारी आहारमा छन्, उनीहरू उत्तम स्वास्थ्य र सफलता प्राप्त गरिरहेका छन्। सुरुमा त प्रोटिनको बारेमा सरल भाषामा बुझौँ। प्रोटिन अमिनो एसिडहरूले बनेको हुन्छ। यसमा चाहिँ 20वटा अमिनो एसिडहरू हुन्छन्, जसमा 9वटा आवश्यक अमिनो एसिडहरू हुन्छन्, जसले हाम्रो शरीरले उत्पादन गर्न सक्दैन। तर यी सबै आवश्यक अमिनो एसिडहरू हामीले शाकाहारी आहारबाट प्राप्त गर्न सक्छौँ। सुरुमा शाकाहारी प्रोटिनका उत्कृष्ट स्रोतहरू जानौँ। मुसुरो, चनाको दाल, कालो बोडी, नट्स र बिउहरू, जसमा बदाम, ओखर, अनाज पर्छ, सोयाजन्य उत्पादनहरू पर्छ, दुधजन्य पदार्थहरू पर्छ र तरकारीहरू पर्छ। के तपाईँलाई थाहा छ, एक कप मुसुरोको दालमा करिब 18 ग्राम प्रोटिन हुन्छ। अब भने हामी जानौँ चर्चित अन्तर्राष्ट्रिय व्यक्तित्वहरू जसले शाकाहारी आहार अपनाएका छन्। सुरुमा आमिर खान। बलिउड अभिनेता आमिर खान भारतका सर्वाधिक चर्चित अभिनेताहरूमध्ये एक हुन्, जुन शाकाहारी आहार अपनाएका छन्। उहाँले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर यो परिवर्तन गर्नुभयो र अहिलेसम्म निकै सन्तुष्ट हुनुहुन्छ। विराट कोहली विश्वका सर्वश्रेष्ठ क्रिकेटर खेलाडीहरूमध्ये एक हुनुहुन्छ। उहाँ शाकाहारी आहारमा हुनुहुन्छ। उहाँले आफ्नो करियरमा यो परिवर्तन गर्नुभएको थियो। अब भने हामी थोरै शाकाहार आहारका फाइदाहरूबारे जान्छौँ। मुटुको स्वास्थ्यमा फाइदा। अध्ययनहरूले देखाएका छन् कि शाकाहारी आहारले मुटुको रोगको जोखिमलाई 32% सम्म घटाउँछ। तरकारीहरूमा कोलेस्ट्रोल हुँदैन र प्राय सेचुरेटेड फ्याटको मात्रा कम हुन्छ। अर्को छ तौल व्यवस्थापन। शाकाहारी आहारले तौललाई प्राकृतिक रूपमा नियन्त्रण गर्न मद्दत गर्छ, किनकि यसमा क्यालोरी कम हुन्छ। अर्को रहेको छ वातावरणीय फाइदा। शाकाहारी आहारले वातावरणलाई पनि जोगाउँछ। मासु उत्पादनले वन फाडनी र ग्रिन हाउस ग्यासको उत्सर्जनको मुख्य कारण हो। र अर्को रहेको छ दीर्घ जीवन। अनुसन्धानले देखाएको छ कि शाकाहारीहरू लामो जीवन बाँच्ने गर्छन् र मधुमेह र क्यान्सर जस्ता रोगहरूको सम्भावना पनि कम देखिन्छ। अब निष्कर्षमा भन्नुपर्दा शाकाहारी आहारले तपाईँलाई आवश्यक पर्ने सबै प्रोटिन दिन्छ। साथै यसले तपाईँको स्वास्थ्य, दीर्घ जीवन र वातावरणमा सकारात्मक प्रभाव पार्न मद्दत गर्छ। आमिर खान, विराट कोहली र लुइस हमाल्टन जस्ता व्यक्तित्वहरू शाकाहारी आहारमा सफल हुन सक्छन् भने तपाईँ पनि सफल हुन सक्नुहुन्छ। यो केवल तपाईँले के खानुहुन्छ भन्ने कुरा मात्र होइन, तपाईँले जीवन कसरी जिउनुहुन्छ भन्ने कुरा हो। स्वास्थ्य रहन, वातावरणलाई बचाउन र दीर्घकालीन भविष्यको लागि शाकाहारी भोजन एक विकल्प। हामी अहिले धेरै महत्त्वपूर्ण प्रश्नको जवाब दिन गइरहेका छौँ। के हाम्रो शरीरले शाकाहारी भोजनलाई राम्रोसँग आत्मसात गर्छ? के हामी शारीरिक रूपमा शाकाहारी जीवनशैली अपनाउन तयार छौँ? सुरुमा बुझौँ दाँत र मुखको संरचना। मानव दाँतहरूको संरचना शाकाहारी जीवहरूको जस्तै छ। हाम्रा दाँतहरू धेरै हदसम्म तिखा छैनन्, जस्तो कि मांसाहारी जनावरहरूको हुन्छ। हाम्रा दाँतहरू पातला छन्, जसले गर्दा बोट बिरुवाको पात र फलफुल चबाउन उपयुक्त हुन्छ। मासु खाने जनावरहरू जस्तै बाघ वा सिंह, उनीहरूको तिखा दाँतले मासु च्यात्न मद्दत गर्छ। तर हामी मानवहरू फलफुल र तरकारी राम्रोसँग चबाएर खाने क्षमता भएका प्राणी हौँ। अब भने बुझौँ लामो आन्द्राको विषयमा। मानवहरूको आन्द्रा निकै लामो हुन्छ, करिब 25 फिट जति। यो लामो आन्द्रा शाकाहारी भोजनलाई पचाउन उपयुक्त छ। मांसाहारी जनावरहरूको आन्द्रा छोटो हुन्छ ताकि मासु छिटो पच्न सकोस्, किनकि मासु लामो समयसम्म पेटमा रहँदा सड्न सक्छ वा विषाक्त पदार्थहरू उत्पादन हुन सक्छन्। तर हाम्रो लामो आन्द्राले बोट बिरुवाबाट प्राप्त हुने पोषण तत्त्वलाई प्रभावकारी रूपमा अवशोषण गर्न मद्दत गर्छ। अब भने बुझौँ पाचन इन्जाइम्सको बारेमा। मानव शरीरले पाचनको लागि मुख्य रूपमा अमाइलेज नामक इन्जाइम उत्पादन गर्छ, जुन कार्बोहाइड्रेट पचाउन मद्दत गर्छ, जस्तो कि बोट बिरुवाबाट प्राप्त हुने स्टार्च। यसबाहेक हाम्रो शरीरले मासुको लागि चाहिने इन्जाइम्सहरू जस्तै प्रोटिएजेस धेरै कम मात्रामा उत्पादन गर्छ। यसले मासु पचाउन कठिन बनाउँछ। यसले देखाउँछ कि हाम्रो पाचन प्रणाली शाकाहारी आहारमा आधारित छ।
शाकाहारी भोजनले हाम्रो रोगहरूको जोखिम घटाउँछ। अमेरिकन हार्ट एसोसिएसनले देखाउँछ कि हाम्रो मानव शरीरको लागि शाकाहारी भोजन फाइदाजनक छ, किनकि यसले विभिन्न रोगहरूबाट बचाउन मद्दत गर्छ। शाकाहारीहरूमा हृदय रोग, उच्च रक्तचाप, मधुमेह र केही प्रकारका क्यान्सरहरूको सम्भावना निकै कम हुन्छ। अब भने बुझौँ रक्तको अम्लता र क्षारीयतामा मासुले के प्रभाव पार्छ। शाकाहारी भोजनले हाम्रो शरीरको अम्लता घटाउँछ र क्षारीयता बढाउँछ। अत्याधिक मासु सेवनले हाम्रो शरीरलाई अम्लीय बनाउँछ, जसले रोगको सम्भावना बढाउँछ। उदाहरणको लागि शाकाहारी भोजन जस्तै फलफुल, तरकारी र नट्सहरू क्षारीय हुन्छन्, जसले हाम्रो शरीरलाई स्वस्थ राख्छ। जब हामी हाम्रो मानव शरीरको संरचना र पाचन प्रणालीलाई हेर्छौँ, यसले स्पष्ट देखाउँछ कि हामी शाकाहारी आहारको लागि शारीरिक रूपमा तयार छौँ। हाम्रो दाँत, आन्द्रा, पाचन इन्जाइम्सहरू सबै शारीरिक जीवनशैलीलाई समर्थन गर्छन्।
एब्सोल्युटली गलत इन्फॉर्मेशन है।
पता नहीं, गलत फहमी है कि वेजिटेरियन में प्रोटीन नहीं मिलता।
Being vegetarian now, honestly, I felt like, why didn't I do it before?
मैं तो सभी से कहूँगा कि आप वीगन डाइट फॉलो करें।